नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
यो हामीले प्रथम चन्द्रकोट महोत्सव हामीले चाहिँ कहिलेदेखि सञ्चालन गर्दैछौँ?
यो प्रथम चन्द्रकोट महोत्सव हामीले चैते दशैंको अवसर पारेर हामीले राख्दैछौँ र यसमा थोरै एसी र थोरै स्थानीय तहको विद्यालयमा वार्षिक परीक्षा रहेको हुनाले हामीले यसलाई थोरै डिस्टर्ब नहुने गरी तय गर्नेछौँ,
हजुर हजुर हजुर, मिति परिमार्जन गर्नुहुन्छ।
मिति परिमार्जन गर्नेछौँ।
भनेपछि त्यो मेलामा चाहिँ कस्ता खालका आकर्षणहरू हुन्छन् होला?
यो मेलामा अहिले छुट्टै प्रकारको आकर्षणहरू देख्न सक्नुहुनेछ, जस्तै जलपरी, घोडा सवार, हात्ती सवार, विभिन्न किसिमका झुला, बाल उद्यान, डुङ्गा, यिनी विभिन्न किसिमको हामीले ल्याउने सोच गराएका छौँ र सरसल्लाह पनि यो अगाडि बढिरहेको छ।
हजुर हजुर। अनि कलाकारहरू चाहिँ को आउँछन् भन्ने त तय भएको छैन होला पक्कै,
कलाकारहरूको तय भएको छैन, राष्ट्रिय स्तरका कलाकारहरू आउनेछन्।
राष्ट्रिय स्तरका। भनेपछि खास यो मेला चाहिँ सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ के हुन सक्छ?
यो मेला गर्नुको उद्देश्य अहिले हाम्रो नामैबाट थाहा छ, चन्द्रकोट गाउँपालिका र चन्द्रकोट मन्दिर अहिले हाम्रो अलिक थोरै प्रचार प्रसार कमी भएको हो कि चन्द्रकोट मन्दिरमा मन्दिरको प्रचार अन्तर्राष्ट्रिय लेभलमा प्रचार प्रसारको लागि र त्यहाँ एउटा सङ्ग्रहालय निर्माणको लागि हामीले यसको मुख्य एजेन्डा हाम्रो सङ्ग्रहालय नै बनाउने हो।
भनेपछि त्यो सङ्ग्रहालय निर्माण गर्दै गर्दाखेरि के कस्ता फाइदाहरू हुन्छन् होला?
यो सङ्ग्रहालय निर्माण गर्दै गर्दा सर्वप्रथम त मन्दिरको धेरै प्रचार प्रसारमा मन्दिर हुने भयो र त्यहाँ आवत जावत गर्दाखेरि बाटोहरू पनि राम्रो बन्दै जाने भयो र पर्यटकहरू आउने जानेको हुन्छ।
भनेपछि यो प्रथम चन्द्रकोट चाहिँ हामीले शान्तिपुरमा हुन्छ। भोलिका दिनहरूमा चाहिँ प्रथम चन्द्रकोट अथवा दोस्रो तेस्रो चन्द्रकोट महोत्सव चाहिँ हामीले वही चन्द्रकोटमै गर्ने खालको वातावरण मिलाउन सकिन्छ होला सायद।
यो हाम्रो यही नै छ। सबभन्दा पहिला यातायातको कुराहरू रहनु रहेछ।
हजुर
यातायात कुरा गर्दाखेरि हाम्रो झुला अन्य सामान बोकेका 10 चक्के गाडीहरू माथि जाने सम्भव नदेखिएकोले अहिले हाम्रो प्रथम यहीँ भयो।
हजुर हजुर हजुर
भोलि त्यो अगर गाडी माथि जाने सम्भव भयो र बाटो राम्रै बन्दै गए र ऊ भयो भने माथि पनि हुनसक्छ।
हजुर। तर यो पछिल्लो समय चाहिँ धेरै ठाउँहरूमा चाहिँ चन्द्रकोटको नाम लिएर विभिन्न ठाउँहरूमा चाहिँ यस्तो मेला आयोजना गर्न पाइँदैन भन्ने खालका कुराहरू पनि आएका छन्। यो खास के रहेछ, यो बारेमा हजुरलाई कतिको जानकारी छ?
यो थोरै फरक सोचाइ र साँघुरो सोचाइले त्यहाँका एक दुईजना साथीभाइहरूले यस्तो हो कि यहाँ लगाउनु पर्ने, यहाँ मन्दिर भएको कारणले गर्दा भन्ने उहाँको सोचाइ रहेछ।
हजुर
उहाँहरूले पनि त्यो कुरा बुझिसक्नु भएको छ र उहाँहरू पनि एकदम नेगेटिभ हुनुहुन्न, पोजिटिभमा हुनुहुन्छ।
हजुर हजुर हजुर
हामीले थोरै कुरा नबुझेर सानो खालको कार्यक्रम भए माथि पनि गर्दा हुन्थ्यो भन्ने किसिमको कुराहरू रहे र यो अहिले ठुलो बृहत ठुलो कार्यक्रम रहेको हुँदाखेरि माथि असम्भव सम्भव नभएको कारणले गर्दाखेरि अहिले यहीँ शान्तिपुरको यहीँ तल बजारमै लाग्दैछ यो मेला।
हजुर। यो बजार भन्नाले हजुरले कहाँनिर भन्नुभयो?
यो तपाईँको हरिया खोला नजिक यो चन्द्रकोट गाउँपालिकाको अगाडिपट्टिको यो खेतमा, यो फाँटमा कार्यक्रम हुनेछ।
हजुर हजुर हजुर। भनेपछि यो जति पनि देश विदेशमा रहनुहुने महानुभावहरू हुनुहुन्छ र चन्द्रकोटमै रहेर यो ठाउँलाई चाहिँ राम्रो श्रीवृद्धिको लागि सोच्ने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट र सम्पूर्ण यो हाम्रो प्रथम चन्द्रकोट महोत्सव समितिबाट नमस्कार पनि भन्न चाहेँ र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म के भन्न चाहन्छु भने हामी प्रथम चन्द्रकोट महोत्सव गर्न लागिरहेका छौँ। तपाईँको हामीलाई भौतिक, नैतिक अनि आर्थिकबाट तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा गर्दछौँ र सुझाव सल्लाह पनि दिनुहोला। यति नै भन्न चाहेँ।
हजुरको अमूल्य समयका लागि धन्यवाद।
धन्यवाद।